नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्टसाहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्टसाहस्रिका प्रज्ञापारमिता बृहत प्राणीहितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ: अनुपलम्भ, उपलब्ध नभएको, अनुजात, पछि जन्मिने, विक्षेप धर्मी, हलचल हुने स्वभावको, हीन वीर्य, अल्प प्रयत्न, हीन प्रज्ञा, अल्पज्ञान। आर्याष्टसाहस्रिका प्रज्ञापारमिताको चौधौं कलाप। हे सुभूति, यस प्रकार उदाहरणको निम्ति दुष्प्रज्ञा स्वभावको कुनै पुरुषले नाउको परीक्षण नगरी त्यसलाई राम्ररी नबाँधी धेरै समयसम्म समुद्रमा उतारेर त्यसमा सामानहरू पूर्ण रूपमा भरिभराउ गरी हे सुभूति, यसरी त्यस नाउलाई समुद्रमा प्रवेश गराउँदा यस प्रकार त्यस नाउ नाश हुनेछ। समुद्र पार नगर्दै त्यस नाउको सामग्रीहरू एकातिर भई नाउ समेत अन्यतिर जान्छ भनी बुझ्नुपर्छ। त्यसरी नै उपाय कौशल नभएको दुष्प्रज्ञाले युक्त त्यो नाविक महत अर्थवियोग भई महारत्नाकरबाट परिहीन भएर जानेछ। हे सुभूति, त्यसरी नै कोही कोही बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति श्रद्धा छ, क्षान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता पनि छ भने उसले प्रज्ञापारमिताद्वारा परिग्रहण गरी उपाय कौशलबाट अलग भएमा हे सुभूति, त्यो बोधिसत्व त सर्वज्ञता रत्नाकर प्राप्त नगरी अन्तरालमा व्यर्थ भएर चित्त निरुत्साहित भई महत स्वार्थबाट परिहीन भएर महापरार्थको रत्नराशिदेखि परिहीन हुनेछ। यस प्रकार सर्वज्ञताको महार्थ रत्नाकरबाट परिहीन भएर जानेछ भनी बुझ्नुपर्छ। हे सुभूति, पुनः बोधिसत्वको अन्तरालमा किन व्यर्थ हुन्छ भनेमा यस प्रकार यो त श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि हो। हे सुभूति, यस प्रकार उदाहरणको निम्ति पण्डित स्वभावको सार्थवाहले समुद्रमा प्रवेश गरेको नाउलाई राम्रोसँग बाँधी राम्ररी मर्मत गरी पानीभित्र प्रवेश गराई सरसामान भरिपूर्ण पारी त्यसलाई अनुकूल वायुतर्फ लक्षित गरी चलाएमा त्यो नाउ जुन दिशामा लानुपर्ने हो त्यसैतर्फ गएमा हे सुभूति, त्यो नाउलाई पानीले नाश गर्दैन। त्यो नाउ जुन दिशामा जानुपर्ने हो त्यही दिशामा पुग्दछ। त्यो सार्थवाहले पनि महालाभ प्राप्त गर्नुका साथै यस प्रकार लोकको महारत्नहरूले युक्त हुन्छ भनी बुझ्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति श्रद्धा छ, क्षान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता पनि छ भने उसले प्रज्ञापारमिताद्वारा परिग्रहण गरी उपाय कौशलबाट अविरहित भएमा हे सुभूति, त्यो बोधिसत्व महासत्व त अन्तरालमा व्यर्थ नहुनुको साथै व्यवसाद हुँदैन।
त्यो बोधिसत्व महासत्व त अनुत्तर सम्यक सम्बोधिमा स्थित हुन्छ भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुभूति, त्यो त यस प्रकार हो। जो कोही बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति श्रद्धा छ, क्षान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता पनि छ भने त्यसका यी धर्महरू प्रज्ञापारमिताद्वारा परिग्रहण गरी उपाय कौशलबाट अलग नभएमा त्यो त जसले सर्वज्ञता हुने धर्म अभिमुख गरी अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई सम्प्रस्थित हुने बाहेक श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि सिद्ध गर्दैन। हे सुभूति, यो यस्तो हो कि उदाहरणको निम्ति कोही पुरुष जन्मेर 120 वर्ष पार भएको वृद्ध जीर्ण अवस्थामा पुगेको उसको शरीरमा वातले हुने वा पित्तले हुने वा श्लेष्मले हुने वा सन्निपात जस्ता रोग लागेमा हे सुभूति, त्यसलाई यस्तो मान्छौ कि के त्यो पुरुष कसैमा आश्रित नभई आसनबाट उठ्न सक्छ? सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यसो त सक्दैन। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यदि त्यो पुरुष आसनबाट उठ्न सके तापनि जीर्ण भएकाले तथा ती व्याधिले ग्रस्त भएकाले एक कोष वा दुई कोषसम्म गमन गर्ने बल हुँदैन। यदि त्यो पुरुष आसनबाट उठ्न सके तापनि गमन गर्ने बल हुँदैन। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनका निम्ति श्रद्धा छ, क्षान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता छ भने पनि उसले प्रज्ञापारमिताद्वारा परिग्रहण नगरी उपाय कौशलबाट अलग भएका कोही कोही अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनका निम्ति सम्प्रस्थित भए तापनि हे सुभूति, पुनः यस प्रकार त्यो बोधिसत्व त अन्तरालमा व्यर्थ भई संसीदन हुन्छ। यस प्रकार श्रावक भूमि वा प्रत्येक बुद्ध भूमिमा स्थित हुन्छ भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा त्यो यस प्रकार प्रज्ञापारमिताद्वारा परिग्रहण नगरिएको तथा उपाय कौशलबाट अलग भएको कारणले हो। हे सुभूति, यो यस्तो हो कि उदाहरणको निम्ति कोही पुरुष जन्मेर 120 वर्ष पार भएको वृद्ध जीर्ण अवस्थामा पुगेको उसको शरीरमा वातले हुने वा पित्तले हुने वा श्लेष्मले हुने तथा सन्निपात भएर केही रोग व्याधिले ग्रस्त भएको उसलाई दायाँ र बायाँ दुई दिशाबाट दुई बलवान पुरुषद्वारा राम्रोसँग समातिएर आश्रित भई त्यसलाई यसो भन्दै, हे पुरुष, तिमी जहाँ जान्छौ त्यो गन्तव्यमा तिमी नपुगुन्जेलसम्म तिमीलाई हामी दुईले आश्रित गर्ने हुँदा मार्गको अन्तरालमा पतन हुने भय हुँदैन। तिमी जहाँ जाने कामना गर्दछौ त्यही जानु भनेमा त्यस आसनबाट उठ्न सक्नेछौ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनका निम्ति श्रद्धा छ, क्षान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता छ भने उसले प्रज्ञापारमिताद्वारा परिग्रहण गरी उपाय कौशलबाट अलग नभएमा हे सुभूति, त्यो बोधिसत्व महासत्व अन्तरालमा व्यर्थ नभई सङ्कोच हुँदैन, व्यवसाद पनि हुँदैन। त्यो बोधिसत्व महासत्व त यस प्रकार त्यो स्थानबाट अनुत्तर सम्यक सम्बोधिको स्थान अनुप्राप्त गर्ने सामर्थ्य हुन्छ भनी बुझ्नुपर्छ। आर्याष्टसाहस्रिका प्रज्ञापारमिताबाट औपम्य नामक यो 14औं परिवर्त यहीँ समाप्त हुन्छ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, आदिकर्मिक बोधिसत्व महासत्व प्रज्ञापारमितामा कसरी स्थित हुनुपर्ला, कसरी शिक्षित हुनुपर्ला? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, यसमा आदिकर्मिक बोधिसत्व महासत्व प्रज्ञापारमितामा शिक्षित हुने कामना गर्नेले कल्याण मित्रहरूको सेवा गर्नुपर्छ, भक्ति गर्नुपर्छ तथा पर्युपासना गर्नुपर्छ। जो कोही यो प्रज्ञापारमितामा अनुशासित भई अनुदर्शन गर्दछ तथा जो कोही यो प्रज्ञापारमिताको अर्थमा दीक्षित भएका हुन्छन्, हे सुभूति, तिनीहरू नै बोधिसत्व महासत्वहरूका कल्याण मित्र हुन् भनी बुझ्नुपर्छ। त्यसमा यसरी हे कुलपुत्र, तिमी यता आउनु, दान पारमितामा योग गर्नु। त्यसैगरी शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता तथा प्रज्ञा पारमितामा योग गर्नु। हे कुलपुत्र, तिमीले जे जे दान प्रदान गर्छौ ती सबै अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्नु। हे कुलपुत्र, तिमीले अनुत्तर सम्यक सम्बोधिको रूपमा अभिमान नगर्नु। त्यसैगरी वेदनामा नगर्नु, संज्ञामा नगर्नु, संस्कारहरूमा नगर्नु। हे कुलपुत्र, तिमीले अनुत्तर सम्यक सम्बोधि विज्ञानमा अभिमान नगर्नु। त्यो के कारणले हो भन्दा हे कुलपुत्र, सर्वज्ञता त अनभिमान हो। त्यसैगरी तिमीले शील जे जति रक्षा गर्दछौ, त्यसैगरी हे कुलपुत्र, क्रमशः तिमीले क्षान्ति जे जति सम्पादन गर्दछौ, हे कुलपुत्र, तिमीले वीर्य जे जति आरम्भ गर्दछौ, हे कुलपुत्र, तिमीले ध्यान जे जति समापद्य गर्दछौ तथा हे कुलपुत्र, तिमीले प्रज्ञा जे जति परिशोधन गर्दछौ, ती सबै अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्नु। हे कुलपुत्र, तिमीले अनुत्तर सम्यक सम्बोधिलाई रूपमा अभिमान नगर्नु। त्यसैगरी वेदनामा नगर्नु, संज्ञामा नगर्नु, संस्कारहरूमा नगर्नु। हे कुलपुत्र, तिमीले अनुत्तर सम्यक सम्बोधिको विज्ञानमा अभिमान नगर्नु। त्यो के कारणले हो भन्दा हे कुलपुत्र, सर्वज्ञता त अनभिमान हो। हे कुलपुत्र, तिमीले श्रावक भूमि वा प्रत्येक बुद्ध भूमिमा इच्छा नजगाउनु भनी प्रज्ञापारमिताको अर्थमा दीक्षा प्रदान गर्दै हे सुभूति, त्यस प्रकार आदिकर्मिक बोधिसत्व महासत्व कल्याण मित्रहरूले अनुपूर्वद्वारा प्रज्ञापारमितामा प्रवेश गर्दछन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, जो कोही बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभई सम्यक रूपले सम्प्रस्थित भई त्यस्तो स्वभावको दानमा आश्रित, त्यस्तो स्वभावको शील, त्यस्तो स्वभावको क्षान्ति, त्यस्तो स्वभावको वीर्य, त्यस्तो स्वभावको ध्यान तथा त्यस्तो स्वभावको प्रज्ञामा आश्रित भई परिनिर्वाणमा स्वाधीन हुने भए तापनि परिनिर्वाण हुँदैनन्। त्यसो भए तापनि सत्व धातु परम दुःखले ग्रसित भएको देखेर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन खोज्दछ। संसारदेखि त्रसित नहुनु नै दुष्कर कार्य हो। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुभूति, जो कोही बोधिसत्व महासत्व लोकहितको निम्ति सम्प्रस्थित हुनेछन्, लोकसुखको निम्ति तथा लोकानुकम्पाको निम्ति सम्प्रस्थित हुनेछन्। अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको त्राण बन्नेछन्, लोकको शरण बन्नेछन्, लोकको लयन बन्नेछन्, लोकको परायण बन्नेछन्, लोकको द्वीप बन्नेछन्, लोकको आलोक बन्नेछन्, लोकको परिणायक बन्नेछन् तथा लोकको गति बन्नेछन् भनी सम्झिँदै त्यस्ता स्वभावका अनुत्तर सम्यक सम्बोधिमा वीर्य आरम्भ गर्नु नै दुष्कर कार्य हो। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको त्राण बन्नेछन् भनेमा हे सुभूति, संसारमा चर्या गरिने लोकको दुःख जे जति छन् त्यसबाट त्राण गरी दुःखहरू त्याग्नको निम्ति प्रयत्नशील भई वीर्य आरम्भ गर्दछ। हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको त्राण बन्नेछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको शरण बन्नेछन् त भन्दा हे सुभूति, जुन प्राणीहरू जातिधर्मी हुन्छन्, जराधर्मी हुन्छन्, व्याधिधर्मी हुन्छन्, मरणधर्मी हुन्छन् तथा शोक परिदेव दुःख दौर्मनस्य विक्षेपधर्मी भएका ती सत्वहरू जाति, जरा, व्याधि, मरण, शोक, परिदेव, दौर्मनस्य तथा विक्षेपबाट परिमोचन हुने भएकाले हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको शरण बन्नेछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको लयन बन्दछन् त भन्दा हे सुभूति, जो तथागत अर्हत सम्यक सम्बुद्ध अश्लेष गर्नको निम्ति सत्वहरूलाई धर्मदेशना गर्छन्, हे सुभूति, यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको लयन बन्दछन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, कसरी अश्लेष हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, रूपको असम्बन्ध जे हो त्यो नै रूपको अश्लेष हो। रूपको अश्लेष जे हो त्यो नै रूपको असम्बन्ध हो। रूपको असम्बन्ध जे हो त्यो नै अनुत्पाद अनिरोध हो। रूपको अनुत्पाद अनिरोध जे हो त्यो नै रूपको अश्लेष हो। जुन रूपमा अश्लेष भएको हुन्छ यो नै रूपको असम्बन्ध हो। रूपको यो असम्बन्ध नै रूपको अश्लेष हो। त्यसैगरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुभूति, विज्ञानको असम्बन्ध जे हो त्यो नै विज्ञानको अश्लेष हो। विज्ञानको अश्लेष जे हो त्यो नै विज्ञानको असम्बन्ध हो। विज्ञानको असम्बन्ध जे हो त्यो नै अनुत्पाद अनिरोध हो। विज्ञानको अनुत्पाद अनिरोध जे हो त्यो नै विज्ञानको अश्लेष हो। विज्ञानको अश्लेष जे हो त्यो नै विज्ञानको असम्बन्ध हो। विज्ञानको असम्बन्ध यो नै विज्ञानको अश्लेष हो। हे सुभूति, त्यसकारण सर्वधर्म त असंश्लिष्ट तथा असम्बन्ध हो भनी विज्ञानद्वारा दर्शन हुने भएकाले अश्लेष हुन्छ। हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको लयन बन्नेछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभई लोकको परायण बन्नेछन् त भन्दा हे सुभूति, रूपको पार जे हो त्यो त रूप होइन। हे सुभूति, पार जस्तो हो रूप पनि त्यस्तै हो। त्यसैगरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुभूति, विज्ञानको पार जे हो त्यो त विज्ञान होइन। हे सुभूति, पार जस्तो हो विज्ञान पनि त्यस्तै हो। हे सुभूति, रूप, वेदना, संज्ञा, संस्कारहरू विज्ञानको पार जस्तो हो, सर्वधर्म पनि त्यस्तै हुन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, यदि रूप, वेदना, संज्ञा तथा संस्कारहरू विज्ञानको पार जस्तो हो, सर्वधर्म पनि त्यस्तै हुन्। हे भगवान, के बोधिसत्व महासत्वहरूले सर्वधर्ममा अभिसम्बुद्धत्व लाभ गर्नुहुन्न? त्यो के कारणले हो भन्दा हे भगवान, यसमा कुनै पनि विकल्पना नभएकाले हो। भगवानले आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा जुन पार हो त्यसमा कुनै विकल्प नहुने हुँदा हे सुभूति, विकल्पना नहुने हुँदा बोधिसत्व महासत्वहरू सर्वधर्ममा अभिसम्बुद्धत्व लाभ गर्नुहुन्छ। हे सुभूति, यो पनि बोधिसत्व महासत्वहरूको परम दुष्कर कार्य हो, जो त्यस प्रकार सर्वधर्ममा उपनिध्याय साक्षात्कार गर्दैन तथा लीन नभई यस प्रकार हामीले यी धर्महरूमा अभिसम्बुद्ध हुनुपर्छ। यस प्रकार अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई यी धर्महरू देशना गर्नुपर्छ तथा प्रकाशित गर्नुपर्छ भनी सोचेमा हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको परायण बन्नेछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको द्वीप बन्नेछन् त भन्दा हे सुभूति, जस्तै उदाहरणको निम्ति नदीहरूमा वा समुद्रहरूमा पानीद्वारा परिच्छिन्न प्रदेशलाई द्वीप भनिन्छ। हे सुभूति, त्यसै गरी रूप त पूर्वान्त तथा अपरान्त परिच्छिन्न हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुभूति, त्यसै गरी विज्ञान पूर्वान्त तथा अपरान्त परिच्छिन्न हुने हुँदा हे सुभूति, यस परिच्छिन्नद्वारा सर्वधर्म पूर्वान्त तथा अपरान्त परिच्छिन्न भएको हो। हे सुभूति, सर्वधर्मको परिच्छिन्न जुन हो, यो त शान्त हो, यो त प्रणीत हो, यो त परिनिर्वाण हो, यो त यथावत हो तथा यो त अविपरीत हो। हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको द्वीप बन्दछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको आलोक बन्नेछन् त भन्दा हे सुभूति, यसमा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई दीर्घकालदेखि फुलो परेको आँखा तथा अविद्याको पर्दाले ढाकिएको सत्व जो अन्धकारले अभिभूत भएकाहरू प्रज्ञाद्वारा आलोकित भई अज्ञानका सबै अन्धकारहरूलाई अवभासित गर्ने हुँदा हे सुभूति, त्यसो भएकाले बोधिसत्व महासत्वहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको आलोक बन्नेछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको परिणायक बन्नेछन् त भन्दा हे सुभूति, यसमा बोधिसत्व महासत्वले अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई रूपको प्रकृतिले अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानको प्रकृतिले अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। पृथकजनका धर्महरू पनि प्रकृतिले अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। श्रावकका धर्महरू पनि प्रकृतिद्वारा अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। प्रत्येक बुद्धका धर्महरू पनि प्रकृतिले अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्।
बोधिसत्वका धर्महरू पनि प्रकृतिद्वारा अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। बुद्धका धर्महरू पनि प्रकृतिद्वारा अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। सर्वधर्महरू पनि प्रकृतिले अनुत्पाद तथा अनिरोध तवरले धर्मदेशना गर्छन्। हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको परिणायक बन्नेछन्। हे सुभूति, कसरी बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व प्राप्त गरी लोकको गति बन्नेछन् भन्दा हे सुभूति, यसमा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकमा रूप त आकाश गति हो भनी धर्मदेशना गर्छन्। त्यसैगरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान आकाश गति हो भनी धर्मदेशना गर्छन्। हे सुभूति, त्यसरी नै सर्वधर्म पनि आकाशगति, अनागति, अगति तथा आकाश समान हुने हुँदा जसरी आकाश अनागत, अगत, अकृत, विकृत, अनभिसंस्कृत, अस्थित, असंस्थित, अव्यवस्थित, अनुत्पन्न, अनिरुद्ध छ, त्यसरी नै हे सुभूति सर्वधर्म पनि अनागत, अगत, अकृत, विकृत, अनभिसंस्कृत, अस्थित, असंस्थित, अव्यवस्थित, अनुत्पन्न, अनिरुद्ध आकाश समान हुने भएकाले अविकल्पना हो। त्यो के कारणले हो भन्दा हे सुभूति, रूपको शून्यता जुन हो त्यो त आउने वा जाने हुँदैन। त्यसैगरी वेदना, संज्ञा, संस्कारहरू पनि हे सुभूति विज्ञानको शून्यता जुन हो त्यो त आउने वा जाने हुँदैन। हे सुभूति, त्यसैगरी सर्वधर्मको शून्यता आउने वा जाने हुँदैन। त्यो के कारणले हो भन्दा हे सुभूति, सर्वधर्म त शून्यताको गतियुक्त भएर तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अनिमित्तको गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अप्रणिहितको गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अनभिसंस्कार गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अनुत्पाद गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अजाति गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अभाव गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त स्वप्न गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त आत्मगतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अपर्यन्त गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त शान्त गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त निर्वाण गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अप्रत्युद्वार गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अनागतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अगतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अचल गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त रूप गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म, वेदना, संज्ञा, संस्कारहरू र विज्ञान गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। हे सुभूति, सर्वधर्म त अर्हत, प्रत्येक बुद्धत्व तथा अनुत्तर सम्यक सम्बोधिको गतियुक्त भएकाले तिनीहरू त्यस गतिबाट व्यतिवर्त हुँदैनन्। त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई सर्वधर्म त आकाश गतियुक्त हो भनी धर्मदेशना गर्छन्। हे सुभूति, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई लोकको गति बन्दछन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, यो गम्भीर प्रज्ञापारमिता कसले जान्न खोज्लान्? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, बोधिसत्व महासत्व पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूका सामु चर्या गरेका परिपक्व कुशलमूल भएका बोधिसत्व महासत्व तिनीहरूले यो गम्भीर प्रज्ञापारमितालाई जान्न खोज्दछन् भनी बुझ्नुपर्छ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, जो बोधिसत्व महासत्व यो प्रज्ञापारमितालाई जान्न खोज्छन् तिनीहरूका स्वभाव कस्तो हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, बोधिसत्व महासत्व जसले यो गम्भीर प्रज्ञापारमितालाई जान्न खोज्दछन् तिनीहरू वैनयिक विविक्त स्वभावका हुन्छन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, ती बोधिसत्व महासत्वहरू कस्तो गतिका मात्र तथा ती गतिहरूमा अभिसम्बुद्ध भई सत्वहरूलाई पनि यो गति देशना गर्ने तिनीहरू सत्वहरूका गति बन्लान् त? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुभूति, ती बोधिसत्व महासत्वहरू त्यस प्रकारको गति बन्दछन् तथा ती गतिहरूमा अभिसम्बुद्ध भई सत्वहरूलाई यी गतिहरू देशना गर्छन्। तिनीहरू त्यस प्रकार सत्वहरूका गति बन्ने हुँदा हे सुभूति, त्यस प्रकार बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई अप्रमेय असंख्य सत्वहरूका गति बन्दछन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, अप्रमेय असंख्य सत्वहरू परिनिर्वाणमा प्रवेश गरून् भनी यो कवच धारण गरेको बोधिसत्व महासत्वले दुष्कर कार्य गर्छन्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा अप्रमेय असंख्य सत्वहरू परिनिर्वाणमा प्रवेश गरून् भनी यो कवच धारण गरेका बोधिसत्व महासत्वले दुष्कर कार्य गर्छन्। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वले महाकवच धारण गरेको त्यो कवच त रूपसँग सम्बद्ध पनि होइन, रूपको अर्थसँग सम्बद्ध पनि होइन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानसँग सम्बद्ध पनि होइन, विज्ञानको अर्थसँग सम्बद्ध पनि होइन, श्रावक भूमिसँग सम्बद्ध पनि होइन, श्रावक भूमिको अर्थसँग सम्बद्ध पनि होइन, प्रत्येक बुद्ध भूमिसँग सम्बद्ध पनि होइन, प्रत्येक बुद्ध भूमिको अर्थसँग सम्बद्ध पनि होइन, बुद्ध भूमिसँग सम्बद्ध पनि होइन, बुद्ध भूमिको अर्थसँग सम्बद्ध पनि होइन। त्यो के कारणले हो भन्दा हे सुभूति, ओहो, बोधिसत्व महासत्वले महाकवच धारण गरेको यो कवच त सर्वधर्मसँग असम्बद्ध हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, यस प्रकार बोधिसत्व महासत्वले महाकवच धारण गर्दै गम्भीर प्रज्ञापारमितामा त्यसरी चर्या गरेकाले त्रिस्थानमा आशा राख्दैनन्। ती तीन के हुन् भन्दा श्रावक भूमि, प्रत्येक बुद्ध भूमि र बुद्ध भूमि हुन्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, तिमीले अर्थवश जे देख्दा पनि यस प्रकार यसरी बोधिसत्व महासत्वले महाकवच धारण गरी गम्भीर प्रज्ञापारमितामा त्यसरी चर्या गरेकाले त्रिस्थानमा आशा राख्दैनन्। ती तीन के हुन् भन्दा यस प्रकार श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि वा बुद्ध भूमि हुन् भनिन्छ। हे सुभूति, बोधिसत्व महासत्वले महाकवच धारण गरी गम्भीर प्रज्ञापारमितामा त्यसरी चर्या गर्ने श्रावक भूमि वा प्रत्येक बुद्ध भूमिमा यो आशाको स्थान नहुनुको साथै अवसर हुँदैन। त्यसो भए तापनि जसले सर्वसत्वहरूका निम्ति महाकवच धारण गरेको यो त यसै बुद्ध भूमिमा आशा राख्नु हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, प्रज्ञापारमिता त गम्भीर हुने हुँदा त्यो त कसैले पनि भावना गर्ने छैनन्, त्यो त कसैले पनि भावना गरेनन्, त्यो त कसैले पनि भावना गर्दैनन्, कसैद्वारा पनि भावना गरिँदैन तथा भावना गरिने किञ्चित नहुने हुँदा जसमा भावना गरिने पनि केही हुँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमितामा कुनै पनि धर्म परिनिष्पन्न नहुने भएकाले हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिताको भावना त आकाश भावना हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिताको भावना त सर्वधर्म भावना गरेको होइन। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिताको भावना त अनासक्त भावना हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिताको भावना त अनन्त भावना हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिताको भावना त असद भावना हो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिताको भावना त अपरिग्रह भावना हो। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुभूति, यो गम्भीर प्रज्ञापारमितामा विहार गरेकाले विहार गर्ने बोधिसत्व महासत्वले त अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय तवरले गहिरिएर परीक्षण गर्नुपर्छ। हे सुभूति, यस प्रकार बोधिसत्व महासत्व यो गम्भीर प्रज्ञापारमितामा अभिनिवेश तथा यस प्रकार अरूले बताएका, अरूले दिएका सल्लाहमा अभिनिवेश गर्दैनन्। यस प्रकार बोधिसत्व महासत्व अरूको श्रद्धाको पछि लाग्दैनन्। हे सुभूति, यस प्रकार बोधिसत्व महासत्व यो गम्भीर प्रज्ञापारमिता बताउनमा सङ्कुचित हुँदैन, आलस्य हुँदैन, चित्त अन्ततिर बरालिँदैन, त्रसित हुँदैन, समत्रसित हुँदैन तथा समत्रसित युक्त पनि हुँदैन। त्यसै गरी शङ्का हुँदैन, विचिकित्सा हुँदैन तथा मोहित नभई बोध गर्दै अधिमुक्ति जगाई प्रज्ञापारमिता दर्शन तथा श्रवणमा अभिनन्दित भएमा हे सुभूति, यसले पूर्वान्तमा पनि प्रज्ञापारमिता परिपृष्ट गरेको बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुभूति, यस प्रकार यो गम्भीर प्रज्ञापारमिता बताउनमा त्रसित, समत्रसित, समत्रसित युक्त पनि हुँदैन। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, जो कोही बोधिसत्व महासत्व यो गम्भीर प्रज्ञापारमिता बताउनमा त्रसित हुँदैन, समत्रसित हुँदैन तथा समत्रसित युक्त हुँदैन भने हे भगवान, उसले कुन आकारद्वारा त्यो प्रज्ञापारमिता व्यवचारित गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, सर्वज्ञतामा प्रवेश गरेको सन्ततिद्वारा बोधिसत्व महासत्वले प्रज्ञापारमिता व्यवचारित गर्दछ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, कसरी सर्वज्ञतामा प्रवेश गरेको सन्तति व्यवचारित हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, आकाशमा अवतरित तथा हे सुभूति, आकाशमा रहेको सन्ततिद्वारा सर्वज्ञतामा प्रवेश भएको सन्तति व्यवचारित हुन्छ। हे सुभूति, पुनः सर्वज्ञतामा प्रवेश भएको सन्ततिद्वारा व्यवचारित भएको जुन हो, त्यो नै व्यवचारित हो। त्यो के कारणले हो भन्दा सर्वज्ञता त अप्रमेय हो। हे सुभूति, सर्वज्ञता त अप्रमाण हो। हे सुभूति, अप्रमेय तथा अप्रमाण जुन हो त्यो त रूप होइन, वेदना होइन, संज्ञा होइन, संस्कारहरू होइनन्, विज्ञान होइन, प्राप्ति होइन, अभिसमय होइन, अधिगम होइन, मार्ग होइन, मार्गफल होइन, ज्ञान होइन, विज्ञान होइन, उत्पत्ति होइन, विनाश होइन, उत्पाद होइन, व्यय होइन, निरोध होइन, भावना होइन तथा विभावना होइन। त्यसो हुँदा कसैले पनि गरेन, कहीँबाट पनि आउँदैन, कतै पनि जाँदैन, कुनै देशमा पनि हुँदैन, कुनै प्रदेशमा पनि स्थित हुँदैन। त्यसो हुँदा अन्यमा अप्रमेय अप्रमाण भनिने त्यस्तो सङ्ख्यामा जान्छ। आकाश अप्रमेय भएकाले सर्वज्ञता अप्रमेय हो। अप्रमेय जुन हो त्यो त कोही पनि अभिसम्बुद्ध हुन नसक्ने भएकाले रूपद्वारा होइन, वेदनाद्वारा होइन, संज्ञाद्वारा होइन, संस्कारहरूद्वारा होइन, विज्ञानद्वारा होइन, दान पारमिताद्वारा होइन, शील पारमिताद्वारा होइन, क्षान्ति पारमिताद्वारा होइन, वीर्य पारमिताद्वारा होइन, ध्यान पारमिताद्वारा होइन। त्यसो हुँदा प्रज्ञापारमिताद्वारा अभिसम्बुद्ध हुन सक्दैन। त्यो के कारणले हो भन्दा हे सुभूति, रूप नै सर्वज्ञता हो। त्यसै गरी वेदना नै, संज्ञा नै, संस्कारहरू नै तथा हे सुभूति विज्ञान नै सर्वज्ञता हो। हे सुभूति, दान पारमिता नै सर्वज्ञता हो। त्यसै गरी शील पारमिता नै, क्षान्ति पारमिता नै, वीर्य पारमिता नै, ध्यान पारमिता नै तथा हे सुभूति प्रज्ञा पारमिता नै सर्वज्ञता हो। त्यसपछि देवेन्द्र शक्र कामावचरका देवपुत्रहरूसहित साहामपति ब्रह्मा पनि रूपावचरका देवपुत्रहरूसहित भगवान विराजमान हुनुभएको स्थानमा पुग्नुभई भगवानको पाउमा शिर झुकाई वन्दना गर्दै भगवानलाई 3 पटक प्रदक्षिणा गरेर एकातिर बसे। एकातिर बसेपछि देवेन्द्र शक्र कामावचरका देवपुत्रहरूसहित साहामपति ब्रह्मा पनि रूपावचरका देवपुत्रहरूसहितले भगवानलाई यस्तो बिन्ती गरे, हे भगवान, प्रज्ञापारमिता त गम्भीर हो। हे भगवान, प्रज्ञापारमिताको गहिराई नाप्न कठिन छ। हे भगवान, प्रज्ञापारमिताको दर्शन गर्न कठिन छ। हे भगवान, प्रज्ञापारमितालाई बोध गर्न कठिन हुने हुँदा यो अर्थलाई सम्पश्यना गरेर पनि तथागत अर्हत सम्यक सम्बुद्ध अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभई बोधिमण्डमा प्रवेश गर्दा अल्प उत्सुकतामा चित्त प्रवेश गराई धर्मदेशना गर्नुहुन्न। त्यस्तो बिन्ती गरेपछि भगवानले देवेन्द्र शक्र तथा कामावचरका देवपुत्रहरू तथा साहामपति ब्रह्मा तथा रूपावचरका देवपुत्रहरूलाई यस्तो आज्ञा गर्नुभयो, हो देवपुत्रहरू, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा देवपुत्रहरू, ओहो, यो प्रज्ञापारमिता त गम्भीर हो। देवपुत्रहरू, यो प्रज्ञापारमिताको गहिराई बुझ्न कठिन छ। हे देवपुत्रहरू, यो प्रज्ञापारमिताको दर्शन कठिन छ। हे देवपुत्रहरू, यो प्रज्ञापारमिता बोध गर्न कठिन हुने हुँदा अर्थलाई सम्पश्यना गरेर पनि तथागत अर्हत सम्यक सम्बुद्ध अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनासाथ बोधिमण्डमा प्रवेश गर्दा ओहो, यो गम्भीर धर्ममा मैले अभिसम्बुद्ध भएँ भनी सोचेकाले अल्प उत्सुकतामा चित्त प्रवेश गरेर धर्मदेशनामा प्रवेश गर्दिन, जसमा कोही पनि अभिसम्बुद्ध हुनु भएन, कोही पनि अभिसम्बुद्ध हुने छैन तथा कोही पनि अभिसम्बुद्ध नहुने यो नै धर्मको गाम्भीर्यता हो। आकाश गम्भीर भएकाले यो धर्म गम्भीर हो।
आत्मा गम्भीर भएकाले यो धर्म गम्भीर हो। सर्वधर्म अनागमन भएकाले यो धर्म गम्भीर हो। सर्वधर्म गमन नभएकाले मैले अभिसम्बुद्धत्व लाभ गरेको यो धर्म गम्भीर हो। यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्र तथा कामावचरका देवपुत्रहरू, साहाम्पति ब्रह्मा तथा रूपावचरका देवपुत्रहरूले यस्तो बिन्ती गरे, हे भगवान, आश्चर्य हो, सुगत, अद्भुत हो। हे भगवान, यो धर्म सर्वलोकसँग प्रतिकूल देशना गर्नुहुँदै हे भगवान, सर्वधर्म अग्राह्य हुने हुँदा यो धर्मदेशना गर्नुभएमा सर्वलोकले ग्रहणमा चर्या गर्छन्। आर्याष्टसाहस्रिका प्रज्ञापारमिताबाट देव नामक यो 15औं परिवर्त यही समाप्त हुन्छ। आर्य अष्टसाहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।